ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ र तपाईँको जुन यो आजको दिन कसरी बिताउने हैन, कुनै पनि कामहरू बिग्रिसके पछाडि बनाउन धेरै गाह्रो हुन्छ, तर काम नबिग्रियोस् भन्नको लागि हामीसँग धेरै उपाय हुन्छन्। त्यही उपाय अपनाउनको लागि आज तपाईँ समक्ष उपस्थित भएको छु। 2076 साल मंसिर 10 गते, त्यस्तै गरी सन् 2019 नोभेम्बर 26 तारिक यो मङ्गलबारको राशिफल लिएर उपस्थित भएको छु। र सँगसँगै के पनि जानकारी गराउन चाहन्छु भन्दाखेरि राशिफलको कुराहरू गर्दै गर्दाखेरि राशिफल धेरैजना मान्छेहरूको एभरेजमा हेर्ने कुरा हो हैन। त्यस कारणले गर्दा राशिफलले जे जति भने तापनि हामी तपाईँको लागि गाइड गर्ने, त्यस्तै गरी तपाईँको लागि सल्लाह सुझाव दिनको लागि नै हामीले तपाईँको लागि हरेक दिनको काम राम्रो होस् भन्ने हाम्रो चाहना हो। भनेको त्यसै अनुरूप नै आजको राशिफल लिएर म उपस्थित भएको छु। आजको लागि तिथिलाई विचार गर्ने हो भने मंसिर कृष्ण पक्ष, त्यस्तै गरी अमावास्या औँसीको तिथिको दिन रहेको छ, अमावास्या तिथि रहेको छ। आज राति 9 बजेसम्म अमावास्या रहनेछ। त्यस पछाडि आएर यो मंसिर शुक्ल पक्षको प्रतिपदा तिथि सुरु हुनेछ। त्यसै गरी बारको लागि त भइहाल्यो। अब आजको दिन शुभ समयलाई विचार गर्ने हो भने आज शुभ समयलाई हेर्ने हो भने दिउँसो 2 बजेर 28 मिनटदेखि 3 बजेर 45 मिनटसम्मको समय आजको लागि राम्रो रहनेछ। कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्ने सोच बनाउनु भएको छ भने यसै समयमा तपाईँले आफ्नो काम कारोबार सुरुवात गर्न सक्नुहुनेछ। यसमा तपाईँको लागि सम्पूर्ण कामहरू शुभ हुनेछन् भने यदि अशुभ समयको टाइम पनि चल्छ। यदि अशुभ समयको समयलाई विचार गर्ने हो भने अहिले दिउँसो 1 बजेर 8 मिनटदेखि 2 बजेर 27 मिनटसम्मको बिचको समय कालको बेला रहनेछ। यो कालको बेलामा कुनै पनि आफ्नो महत्त्वपूर्ण काम कारोबारहरू यदि गर्ने सोच बनाइरहनु भएको छ भने नगर्दा नै राम्रो रहनेछ। आजको दिनलाई विचार गर्ने हो भने आज वृश्चिक राशिमा चन्द्रमा छन्। वृश्चिक राशिमा चन्द्रमा, त्यस्तै गरी नक्षत्र रहेको छ विशाखा नक्षत्र, अनि त्यस्तै गरी नक्षत्र स्वामी रहेको छ बृहस्पति ग्रह। र बृहस्पति ग्रह चाहिँ नक्षत्रको स्वामी भइसके पछाडि बृहस्पति ग्रहलाई दुईवटा घरहरू प्राप्त भएको छ। एउटा हो धनु राशि र अर्को हो मीन राशि। त्यस कारणले गर्दा आजको दिन धनु राशि, मीन राशि र वृश्चिक राशि हुने व्यक्तिहरू, वृश्चिक राशि हुने मानिसहरू चाहिँ बढी सक्रियता रहनेछ। ती व्यक्तिहरू सक्रियता रहँदै गर्दाखेरि चाहिँ 12वटा राशिमा अरू थप राशिमा कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म जानकारी गराउनेछु। सँगसँगै मैले तपाईँहरूको लागि पहिला पनि भनेको थिएँ, आगामी दिनहरूमा म तपाईँहरूको लागि कुनै दुईवटा स्पेसली दुईवटा व्यक्तिहरूको म उहाँहरूले पठाउनु भएको जन्ममिति, जन्म समय र जन्मस्थानको आधारमा जे जति पठाउनु भएको छ त्यसको बारेमा म केही कुराहरू चिनाको बारेमा जानकारी गराउँछु भनेर त्यसको लागि तपाईँले कार्यक्रम हेर्नुपर्ने हुन्छ। अन्तिममा म ती दुईजना व्यक्तिहरूको बारेमा चिनाको लागि पनि म जानकारी गराउनेछु। त्योभन्दा पहिले सबभन्दा पहिले मेष राशिको बारेमा जानकारी गराउन चाहन्छु। मेष राशिमा जन्मिने जति पनि व्यक्तिहरू हुनुहुन्छ, मेष राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन केही सावधानी अपनाउनु पर्ने हुन्छ। जस्तो कि तपाईँको लागि केही चोटपटकहरू लाग्ने, खर्चहरू हुने, नोक्सानहरू पुग्ने योग देखेको कारणले गर्दा आज कुनै पनि नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने काम नगर्दा पनि हुन्छ। र त्यसै गरी कहीँ यात्रामा हुनुहुन्छ, टाढाको लागि यात्रा गर्दै हुनुहुन्छ भने यात्राको लागि तपाईँको लागि केही कमी कमजोरी हुनसक्छ, झै झमेलाहरू हुनसक्छ। त्यो नहोस् भन्नको लागि घरबाट निस्किनुभन्दा पहिले गणेशजीलाई पूजा गर्नुहोस्, गणेशजीलाई एकचोटि केही कुराहरू सम्झिनुहोस्। सक्नुहुन्छ भने दुबो पनि चढाएर आफ्नो यात्रामा लाग्नुभयो भने जति पनि विघ्न बाधाहरू छन् ती हटेर जानेछन्। आजको लागि मेष राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 नम्बर। त्यस्तै गरी कलर रहेको छ रातो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा आजको लागि मेष राशिको लागि पूर्वतिरको दिशा रहेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। जति पनि वृष राशिमा जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरूको लागि आज को दिन धेरै नै राम्रो छ। जस्तै कि चन्द्रमाको पनि दृष्टि रहनेछ वृष राशिको लागि र जसको चन्द्रमाको दृष्टि वृष राशिमा परिसके पछाडि चन्द्रमा भनेको एउटा चञ्चलता पनि हो, स्थिर हुन नसक्ने, एकै ठाउँमा अडिन नसक्ने योग्यता तपाईँको लागि बन्छ नै। गर्न लागेका र मनले आँटेका सम्पूर्ण काम कारोबारहरू आज तपाईँको लागि शुभ रहनेछन्। काम कारोबारलाई सुरुवात गर्नुभयो भने फाइदा रहनेछ। वृष राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 2 नम्बर, कलरको लागि सबभन्दा राम्रो कलर भनेको सेतो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा आजको लागि।
दक्षिणतिरको दिशा रहनेछ। दक्षिणतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबारहरू सुरुवात गर्नुभयो भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। जति पनि मिथुन राशिमा जन्मिनु भएको छ, मिथुन राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन केही कमी कमजोरीहरू रहने सक्छ। जसको कारणले गर्दा तपाईलाई के कुराहरू सावधान अपनाउनु पर्यो भन्दाखेरि मिथुन राशिमा जति पनि व्यक्तिहरू जन्मिनुभयो उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिले तपाईँले आफूले गर्ने कुराहरू के के छन् त्यो कुराहरू आफ्नो नामबाट भन्दा पनि अरूको नामबाट गरिदिनु पर्यो। गर्नुपर्ने इम्पोर्टेन्ट कामहरू छन् भने तपाईँले गर्नुहोस्, बाँकी कुराहरू केही समय पछाडि भोलिको दिनमा नै गर्नुभयो भने बरु फाइदा रहनेछ। आजको दिन मिथुन राशि हुनेहरूको लागि केही कमी कमजोरीहरू रहनेछ, किनभने राहुको पनि उपस्थिति छ। राहुको दृष्टि भएको ठाउँमा चाहिँ कहीँ पनि कामहरू बिग्रिन सक्छ, अड्किन सक्छ, त्यसले तपाईँलाई नोक्सान पुर्याउन सक्छ। त्यो कुरा नहोस् भन्नको लागि आजको दिन तपाईँले केही भए पनि तपाईँले कुकुरको सेवा गर्नुहोस्, हनुमानको सेवा गर्नुहोस् अथवा भैरवलाई सेवा गर्नुभयो भने राम्रो रहनेछ। त्यस्तै गरी मिथुन राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने आजको लागि 3 नम्बर कलरलाई हेर्ने हो भने हरियो कलर र दिशाको लागि पश्चिमतिरको दिशा सबभन्दा राम्रो दिशाको रूपमा देखिएको छ मिथुन राशिको लागि। त्यस्तै गरी अर्को राशिलाई हेर्ने हो भने कर्कट राशिको बारेमा जानकारी गराउन चाहन्छु। कर्कट राशि हुनेहरूको लागि आज भाग्यमा चन्द्रमाको उदय हुनेछ। भाग्यमा चन्द्रमा भइसके पछाडि मनले आँटेका, मनले सोचेका, हामीलाई कसैले चाहिँ केही कुराहरू गर्दै गर्दाखेरि तिम्रो चन्द्रमा दाहिने होस् पनि भन्छन्। भनेको चन्द्रमा दाहिने हुने बित्तिकै सम्पूर्ण काम कारोबारहरू सफल हुने, सिद्ध हुने कुराहरू छन्। त्यस कारणले गर्दा आज कर्कट राशिको लागि कुनै पनि त्यस्तो विघ्न बाधाहरू छैनन्। काम कारोबार गर्ने सोच बनाउनु भएको छ, काम कारोबारलाई सुरुवात गर्नुहोस्, फाइदा रहनेछ। कर्कट राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 4 नम्बर कलरको लागि सेतो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। जति पनि सिंह राशिमा जन्मिनु भएको छ, सिंह राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन राम्रो छ, किनभने आज मङ्गलबार पनि हो। मङ्गलबारको दिन भएको कारणले गर्दा सिंह राशिको लागि सबभन्दा राम्रो दिनको रूपमा पनि हेरिएको छ। मङ्गलबारको लागि गणेशको पूजा गरेर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। अर्को कुरा, आफ्नो नामबाट भन्दा आफ्नो बुवाको नामबाट, आफ्नो दाइको नामबाट काम कारोबारलाई सुरुवात गर्नुभयो भने फाइदा रहनेछ। घरभन्दा केही टाढा बसेर आफ्नो काम कारोबार गर्ने सोच बनाउनु भएको छ भने आजको दिन तपाईँको लागि सफल रहनेछ, त्यसले तपाईँको लागि राम्रो गर्नेछ। मेषदेखि लिएर मीनसम्मको बारेमा म तपाईँको लागि राशिफलको बारेमा जानकारी गराउँदै जानेछु र केही पनि कुरा जानकारी गराउन चाहन्छु भने कुनै दुईजना व्यक्तिहरूको चिनाको बारेमा पनि म भविष्यवाणी गर्नेछु। त्यो व्यक्ति यदि तपाईँ पनि पढ्न सक्नुहुनेछ, त्यसको लागि तपाईँले अन्तिमसम्म कार्यक्रम हेर्नुपर्नेछ। ती दुईजना व्यक्तिहरूको लागि मैले चिना बनाएर ल्याइसकेको छु। त्यो चिनाको आधारमा के काम गर्नुहुन्छ, के काम गर्नुहुन्न, सम्पूर्ण कुराकानीको बारेमा भविष्यवाणी म गर्नेछु चिनाको आधारमा। त्यस कारणले गर्दा कार्यक्रम नछुटाइ हेर्नुभयो भने अझ तपाईँको लागि राम्रो रहनेछ। अर्को राशिको बारेमा जानकारी गराउनु पर्दाखेरि कन्या राशिको बारेमा जानकारी गराउन चाहन्छु। यदि तपाईँ यहाँ कन्या राशिमा जन्मिनु भएको छ भने कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि भने बुध ग्रहको प्रभाव धेरै पर्नेछ। बुध ग्रह भन्ने बित्तिकै बुध ग्रहलाई शिक्षालाई हेर्ने ग्रह पनि बुध ग्रह हो। बुध ग्रह विशेष गरी बुद्धि दिने ग्रह, ज्ञान दिने ग्रह। कुनै काम गर्नुहुन्छ, कुनै काम गर्नुहुन्न, बुद्धिवश कामहरूलाई सफल पार्न सक्छ र सक्षम हुन्छन् यो कन्या राशि हुने व्यक्तिहरू। र कन्या राशि हुने व्यक्तिहरू दुई स्वभावका पनि हुन्छन्। दुई स्वभाव हुने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि कुनै व्यक्तिसँग मिलेर एउटा व्यवहार गरिदिन्छन्, कुनै व्यक्तिहरूसँग मिलेर अर्को व्यवहार गर्न ठ्याक्कै उनीहरूलाई चाहिँ त्यो खुबी हुन्छ। त्यस कारणले गर्दा कन्या राशि हुनेहरूको लागि आज आय आर्जन गर्नको लागि धेरै नै राम्रो माध्यम बन्नेछ। त्यस कारणले गर्दा आय आर्जनका बाटाहरू कन्या राशिको लागि आज धेरै खुल्नेछन्। आज कुनै पनि काम कारोबार गर्नुहोस्, कन्या राशिको लागि त्यस्तो महत्त्वपूर्ण कुराहरू रहनेछ। काम कारोबारमा विघ्न बाधाहरू भने रहने छैन। अर्को राशि रहेको छ तुला राशि। तुला राशि भन्ने बित्तिकै तुला राशिमा जन्मिने व्यक्तिहरू जति पनि हुनुहुन्छ, तुला राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन खर्चको मा वृद्धि हुनेछ। खर्चमा वृद्धि भन्ने बित्तिकै तपाईँको लागि गर्न लागेका कामहरूबाट खर्च हुने, अनावश्यक खर्च हुने, कसैलाई दिने दिइसकेपछि फिर्ता नआउने सम्पूर्ण कुराकानीहरू हुन सक्छ। लेनदेनको मामलामा तपाईँ केही कुराहरू सावधानी हुनुहोस्। यात्रामा हुनुहुन्छ, टाढाको यात्रा गर्ने सोच यदि बनाइरहनु भएको छ भने एकचोटि विचार गरेर मात्रै यात्रा गर्नुहोस्। जानुपर्ने छ भने मात्रै, इम्पोर्टेन्ट कामहरू छ भने मात्रै जानुहोस्, होइन भने आज तपाईँको लागि त्यति राम्रो यात्राको लागि पनि देखिएको छैन। जे जे काम गर्नुपर्ने छ यो स्त्रीहरूको नाममा, कुनै बहिनीको, दिदीको अथवा कुनै देवीको नाममा आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने तुला राशिको लागि सबैभन्दा राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि भने आजको दिन मङ्गल ग्रहको प्रभाव धेरै पर्नेछ र मङ्गल ग्रहको प्रभाव परिसके पछाडि वृश्चिक राशिमा पनि सूर्य ग्रह अवस्थित भएको कारणले गर्दा आज औँसीको तिथि, अमावस्या तिथि, त्यस कारणले गर्दा औँसीको दोष लागिरहनेछ। एक्लै बस्न मन लाग्ने, एक्लै बसेर काम कारबारहरू गर्ने, अरू मान्छेहरूसँग बोल्यो भने रिस उठ्ने, यस्तो कुराहरू भइदिन सक्छ आज अमावस्याको दिन, जसको कारणले गर्दा तपाईँको लागि काममा डिस्टर्ब हुने, काम गर्न मन नलाग्ने, यो आलस्यता बढ्ने कुराहरू हुने भएको कारणले गर्दा त्यो कुरा नहोस् भन्नको लागि तपाईले शिवजीको पूजा गर्नुहोस्, सक्नुहुन्छ भने शिवजीलाई गाईको दुध चढाइदिनुहोस्। यी कुराहरू गरेर आफ्नो कामलाई थालनी गर्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो रहनेछ। र वृश्चिक राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 8 नम्बर, कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन सामान्य रहनेछ। त्यस्तो कुनै पनि अप्ठ्यारो कुराहरू रहने छैन। तर शनि ग्रह, शुक्र ग्रह, केतु ग्रह र बृहस्पति ग्रह यी चारवटा ग्रहहरू एकै ठाउँमा बस्ने र चन्द्रमा पनि त्यहाँ गएर भेटिने भएको कारणले गर्दा पाँचवटा ग्रहको योग बनाइरहेको छ आजको दिनमा। तपाईँको लागि गजकेशरी योग, मान सम्मानहरू प्राप्त हुने, कुनै नयाँ काममा हात हाल्ने, नयाँ काम आजको दिनमा तपाईँले सुरुवात गर्ने सोच बनाउनु भएको छ भने कति पनि ढिलो नगरिकन काम कारबारलाई सुरुवात गर्नुहोस्। त्यसले तपाईँलाई दीर्घकालीन रूपमा फाइदा पुर्याउनेछ। धनु राशिको लागि आजको दिनलाई हेर्ने हो भने सबभन्दा राम्रो नम्बर भनेको 9 नम्बर, कलरको लागि हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहनेछ धनु राशि हुनेहरूको लागि। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। जति पनि मकर राशिमा जन्मिनु भएको छ, मकर राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन दाजुभाइ इष्टमित्रहरूसँग मिलेर काम कारबार गर्नुभयो भने मात्रै सफल रहनेछ। जसको कारणले गर्दा काममा तपाईँलाई काम गर्नु परेको छ, काममा ढिला सुस्ती भएको छ भने आफ्नो दाजुभाइसँग मिलेर काम कारबारमा सुरुवात गर्नुहोस्, राम्रो रहनेछ। टाढाको यात्रामा लाग्नु भएको छ, विदेश वैदेशिक क्षेत्रसँग सम्बन्धित काम कारबारमा लागिरहनु भएको छ भने पनि तपाईँको लागि आज राम्रो नै रहनेछ। तर अरूको सहयोगबाट मात्रै तपाईँको काम सफल हुने भएको कारणले गर्दा जुन पनि कामहरू गर्ने सोच बनाउनु भएको छ, कसैको सहयोग लिएर काम गर्नुहोस्, त्यो काम तपाईँको लागि सफल रहनेछ। मकर राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 1 नम्बर, कलरको लागि हेर्ने हो भने खैरो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा सबभन्दा राम्रो रहनेछ भने त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। जति पनि कुम्भ राशिमा जन्मिनु भएको छ, कुम्भ राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन सामान्य नै राम्रो, सामान्य नै रहनेछ। त्यस्तो राम्रो दिन भन्न मिल्दैन, किनभने शनिको पनि प्रभाव रहनेछ। एक्लै चन्द्रमा बस्नेछन्, एक्लै चन्द्रमा बस्यो भने मान्छेलाई एउटा झन्झट हुने, झै झमेलाहरूमा फस्ने, कसैसँग काम कारबारहरू गर्न मन नलाग्ने कुराहरू हुन्छ, जसको कारणले गर्दा कामहरू बिग्रिने, अल्छी लाग्ने, काममा काम गर्न मन नलाग्ने कुराहरू इत्यादि सबै कुराहरू हुने भएको कारणले गर्दा आजको दिन कुम्भ राशि हुनेहरूले केही सावधानी अपनाउनु पर्नेछ। र कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 2 नम्बर, कलरको लागि हेर्ने हो भने कालो कलर र दिशाको लागि पश्चिमतिरको दिशा सबभन्दा राम्रो दिशाको रूपमा हेर्न सकिन्छ आजको दिनलाई। अन्तिममा रहेको छ मीन राशि। जति पनि मीन राशिमा जन्मिनु भएको छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन राम्रो छ। कुनै पनि त्यस्ता खाले नकारात्मक कुराहरू भने मीन राशिको लागि देखिएको छैन। र शिक्षा शैक्षिक क्षेत्रसँग सम्बन्धित काम कारबारहरू जति पनि छन्, आजको दिनमा काम कारबारहरूलाई सुरुवात गर्नुभयो भने फाइदा रहनेछ। यदि तपाईँले नयाँ कामहरू गर्ने सोच बनाउनु भएको छ, थालनी गर्ने सोच बनाइरहनु भएको छ भने हामीले पहिले नै बताइसकेको छौँ, यही शुभ समयमा आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने तपाईँको लागि धेरै राम्रो रहनेछ र तपाईँको लागि त्यो कुराहरूले केही पनि नोक्सानीहरू पुग्ने छैन। मीनदेखि लिएर मेषसम्मको लागि म तपाईँको लागि जानकारी गराएँ राशिफलको बारेमा। आजको लागि राशिफल म तपाईँको लागि जानकारी गराएँ। ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा यदि थप कुनै पनि जिज्ञासाहरू छन् भने तल कमेन्टमा लेख्न सक्नुहुनेछ। आफ्नो नाम, पुरा नाम, जन्ममिति, जन्म समय र जन्मस्थान कहाँ जन्मिनु भएको छ प्रष्ट रूपमा लेखिदिनु भयो भने आगामी दिनहरूमा हरेक दिन म तपाईँको लागि यो राशिफल सँगसँगै चिनाको बारेमा पनि जानकारी गराउनेछु। आज म तपाईँलाई पहिले पनि भनेको थिएँ, आजको दिनदेखि हामी अब शुभारम्भ गर्नेछौँ र आजको दिनमा यदि तपाईँले कुनै पनि समस्याहरू छन् तपाईँको आफ्नो मनमा लागेको छ भने तपाईँले यसै गरी कमेन्टमा लेख्नुभयो भने म तपाईँको लागि जानकारी गराउन सक्नेछु। र सबभन्दा पहिले म एउटा कमेन्टमा लेख्नुभएको एकजना साथीलाई लिन चाहन्छु। सन्तोष अनुप भनेर उहाँले आफ्नो नाम लेख्नुभएको छ र जन्ममिति पठाउनु भएको छ 2046 साल मंसिर 5 गते। त्यस्तै गरी समय लेख्नुभएको छ बिहान 2:30 भनेर लेख्नुभएको छ र उहाँले जान्न चाहनुहुन्छ आफ्नो भविष्यमा के काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन लाइनमा हिँड्दाखेरि विशेष राम्रो हुन्छ बताइदिनु पर्यो गुरुजी भनेर उहाँले हामीलाई कमेन्टमा लेख्नुभएको छ। यदि तपाईँ पनि आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा, यस्तै गरी चिनाको बारेमा यदि जानकारी लिन चाहनुहुन्छ भने तपाईँले कृपया आफ्नो मिति, जन्म समय र जन्मस्थान तपाईले प्रष्ट रूपमा चाहिँ लेखिदिनु भयो भने त्यसको बारेमा हामी तपाईको लागि जानकारी गराउँदै जानेछौँ। र अनुपजीको कुराहरू गर्दै गर्दाखेरि उहाँ चाहिँ जुन टाइममा उहाँले लेख्नु भएको छ त्यो टाइममा हेर्ने हो भने उहाँको राशि रहेको छ वृष राशि, त्यस्तै गरी राशि स्वामी रहेको छ शुक्र ग्रह अनि नक्षत्र रहेको छ कृतिका नक्षत्र, नक्षत्र स्वामी रहेको छ सूर्य ग्रह। सूर्य ग्रह नक्षत्र स्वामी भइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि सूर्य ग्रहलाई दुईवटा घरहरू प्राप्त भएको छ। एउटा घर हो भनेको आफ्नो राशिको घर भयो र अर्को घर भनेको सिंह राशि भन्ने बित्तिकै यो नक्षत्रको राशि छ, त्यो राशि भन्ने बित्तिकै यो सिंहको कुराहरू छ, आफ्नो मान सम्मानहरू प्राप्त गर्ने कुराहरू छ। यी कुरालाई तपाईले अगाडि बढाउन सक्नुहुनेछ। र त्यस्तै गरी अर्को कुरा के पनि रहेको छ भने राक्षसगणमा जन्मिनु भएको छ। राक्षसगणमा जन्मिसके पछाडि, राक्षसगण भनिसके पछाडि एक्लै काम गर्ने, अरूसँग मिलेर काम कारोबार गर्नुभयो भने फाइदा रहने छैन। एक्लै गर्नुभयो भने मात्रै तपाईको लागि राम्रो रहनेछ। नारायणको नाम ऊबाट आएको छ, कुनै पनि नाम आफ्नो राख्न सक्नुहुनेछ। त्यस्तै गरी राशिलाई हेर्ने हो भने तपाईको वृष राशि अनि त्यस्तै गरी मिथुन लग्न, मिथुन राशिसँग मिलेर गरेका कुनै पनि काम कारोबारहरू तपाईको लागि राम्रो रहनेछ। राहु ग्रह भाग्यमा बसेको छ। त्यस्तै गरी तपाईको विवाहको स्थानमा शनि ग्रह अनि बुध ग्रह र शुक्र ग्रह आमाको स्थानमा गएर, सुखको स्थानमा गएर बसेको छ। केतु ग्रह, मंगल ग्रह अनि शुक्र ग्रह यी तीनवटा ग्रहहरू दाजुभाइको स्थानमा गएर बसेको छ र चन्द्रमा ग्रह आँखाको स्थानमा गएर बसेको छ। चन्द्रमाले खर्चमा पनि वृद्धि गर्नेछ। यो समग्र रूपमा हेर्ने हो भने यो चाहिँ तपाईको जन्मकुण्डलीलाई विचार गर्ने हो भने कुनै त्यस्तो खाले नकारात्मक कुराहरू छैन। शुक्र र शनिको सम्बन्ध छ। शुक्र र शनिको सम्बन्ध भइसके पछाडि कुनै पनि काम कारोबार गर्दाखेरि तपाईले वैदेशिक क्षेत्रसँग सम्बन्धित काम कारोबार तपाईको लागि फाइदा रहनेछ। त्यस्तै गरी द्वादश स्थानमा बसेको चन्द्रमाको कारणले गर्दा चन्द्रमा भनेको आमालाई अलिकन रोगी गराउने, आमालाई अलिकन तपाईको हेल्थमा समस्याहरू ल्याउने, चिसोसँग सम्बन्धित कुराहरूबाट तपाईको लागि समस्या दिने हुन्छ। आमालाई केही कुराहरूमा यस्तो समस्याहरू छ भने तपाईले सूर्यको पूजा गर्नुहोस्, चन्द्रमाको पूजा गर्नुहोस्, यी कुरालाई अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। शिक्षा शैक्षिक क्षेत्र तपाईको लागि कुनै पनि त्यस्तो नकारात्मक कुराहरू रहने छैनन्। त्यस कारणले गर्दा शिक्षा शैक्षिक क्षेत्र तपाईको लागि सबैभन्दा राम्रो नै रहनेछ। त्यस्तो खाले कुनै पनि नकारात्मक कुराहरू रहने छैनन्। अहिलेको लागि ग्रह दशालाई विचार गर्दै गर्दाखेरि 2080 सालसम्म राहुको दशा चल्नेछ। राहुको दशा 80 सालसम्म चल्दै गर्दाखेरि तपाईले कुनै महत्त्वपूर्ण काम कारोबारहरू गर्न त तपाईँ सक्नुहुन्छ, तर स्वदेशमा भन्दा विदेशमा राम्रो हुन्छ। विदेशमा लगानी गर्नुहोस्, विदेशमा बसोबास गर्नुभयो भने राम्रो रहनेछ। र वृष राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 2 नम्बर, कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा हुन्छ। दक्षिणतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने फाइदा रहनेछ। धन्यवाद सन्तोष अनुपलाई, जसले हामीलाई कमेन्टमा लेख्नु भएको थियो। र अर्को एकजना साथीलाई पनि म लिन चाहन्छु। उहाँले नाम लेख्नु भएको छ सविता भट्टराई भन्नुभएको छ र उहाँले आफ्नो जन्ममिति लेख्नु भएको छ 2051 साल 3 महिना 29 गते लेख्नु भएको छ। 29 गते 3 महिना 2051 साल भनेर लेख्नु भएको छ। र उहाँले समय लेख्नु भएको छ 2:20 भन्नुभएको छ। 2:20 यो दिउँसोको टाइममा लेख्नु भएको छ। बाँकी उहाँले के कुरा सोध्नु भएको छ भन्दाखेरि आगामी दिनहरूमा म कुन बाटो हिँड्दाखेरि राम्रो हुन्छ भनेर उहाँले सोध्नु भएको छ। उहाँको बारेमा म केही कुराहरू जानकारी गराउँछु। यदि तपाईँ पनि आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा यसै गरी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले आफ्नो कमेन्टमा आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान लेख्नुभयो भने तपाईँको बारेमा आगामी दिनहरूमा म यसै गरी जानकारी गराउनेछु। म सविताजीको बारेमा जानकारी गराउन चाहन्छु। उहाँ पूर्व फाल्गुनी नक्षत्र, त्यस्तै गरी न्वारनको नाम टीबाट अनि उहाँ चाहिँ मानव गणमा जन्मिनु भएको छ। मानव गण भन्ने बित्तिकै आफूलाई पनि राम्रो गर्ने र अरूलाई पनि राम्रो गर्ने गणको रूपमा लिइन्छ। आषाढ शुक्ल पक्षको बुधबार पञ्चमी तिथि रहेको छ। तिथिको हिसाबले पनि त्यस्तो खाले कुनै पनि नकारात्मक कुराहरू छैन। राशि रहेको छ सिंह राशि, त्यस्तै गरी लग्न रहेको छ तुला लग्न। तुला राशिसँग मिलेर गरिएका कुनै पनि काम कारोबारहरू तपाईको लागि राम्रो रहनेछ। केतु ग्रह अनि त्यस्तै गरी बृहस्पति ग्रह, यी दुईवटा ग्रहहरूको सम्बन्ध भएको कारणले गर्दा आफूभन्दा ठुलो व्यक्तिले अराएर तपाईले कुनै पनि काम कारोबार गर्नुभयो भने तपाईको लागि फाइदा हुनेछ। तर तपाईको सोच भने आफूभन्दा ठुलो व्यक्तिले केही कुराहरू अरायो भने आफूलाई केही घमण्ड भएको जस्तो महसुस हुने, आफूलाई काम गर्न मन लाग्ने यस्ता कुराहरू हुन सक्छ, जसको कारणले गर्दा तपाईको भोलि गएर सम्बन्धदेखि लिएर हरेक कुराहरू तपाईको लागि बिग्रिन सक्छ। शिक्षा शैक्षिक क्षेत्रमा त्यस्तो खाले पनि समस्याहरू छैन। माङ्गलिक योग छ। माङ्गलिक योग भन्ने बित्तिकै विवाह वैवाहिक सम्बन्धमा केही समस्याहरू आउने हुन्छ। विवाह गर्दाखेरि आफै खोजेर भन्दा पनि घरबाट खोजेको व्यक्तिसँग विवाह गर्नुभयो भने विशेष तपाईँको लागि राम्रो रहनेछ। जागिरको लागि हेर्ने हो भने सरकारी जागिर खाने योग, राज्यबाट पाउने सेवा सुविधा तपाईँको लागि रहेर जानेछ। सानोतिनो भए पनि एउटा लक्ष्मी योगमा जन्मिनु भएको छ। लक्ष्मी योग भन्ने बित्तिकै धन सम्पत्तिहरू जम्मा गर्ने, मान सम्मानहरू प्राप्त गर्ने सम्पूर्ण कुराकानीहरू तपाईँको लागि राम्रो रहनेछ। र आगामी दिनलाई हेर्ने हो भने अहिलेको लागि ग्रह दशा कस्तो खाले ग्रह दशा चलेको छ त्यो कुरालाई विचार गर्ने हो भने 2076 सालभन्दा पछाडिको समय तपाईँको लागि विशेष राम्रो रहनेछ। किन भन्दाखेरि 2076 सालभन्दा पछाडिको समय जुन अब चल्छ यो समयमा तपाईँले आफ्ना महत्त्वपूर्ण काम कारबारहरू जति पनि छन् यो कुरामा तपाईँले काममा गर्नुपर्नेछ। विवाह गर्दाखेरि चिना जुराएर चिना मिलाएर विवाह गर्नुहोस्, अवश्य पनि राम्रो रहनेछ। किनभने विवाहमा केतु ग्रह बसेको छ, केतुले विवाहहरूलाई बिगार्न सक्छ। धन्यवाद एसएमएस पठाइदिनु भयो र जसले तपाईँले हामीलाई लेख्नुभयो कमेन्टमा। यदि तपाईँलाई पनि यस्तै यस्तै कुराहरूको बारेमा जानकारी लिनु परेको छ भने आगामी दिनमा म तपाईँको लागि जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा तपाईँलाई थप ज्योतिष अनि वास्तुसँग सम्बन्धित कुराहरू कहानीलाई अगाडि जोड्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।